Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 मेन्सुरेसनको लास्ट टपिक पढ्छौँ। सो लास्ट टपिक छ mensuration in household activities. So mensuration अन्तर्गत हामीले प्लेन सर्फेस पढ्यौँ, सिलिन्डर एन्ड स्फेयर पढ्यौँ र फाइनली प्रिज्म एन्ड पिरामिड पढ्यौँ। सो हामीले मेन्सुरेसनमा पढेको यी कुराहरूलाई चाहिँ हामी अब हाम्रो घरेलु कामकाजमा कसरी युज हुन्छ त्योसँग रिलेटेड प्रब्लम हामी यो भिडियोमा सल्भ गर्छौँ। सो हामी यो भिडियोमा एक्सर्साइज 7.4 को प्रब्लम हेर्छौँ। सो प्रब्लम नम्बर 1 मा छ, the dimension of a rectangular room is 7 meter long, 6 meter broad and 5 meter high. Estimate the cost of carpeting its floor at Rs 85 per square meter with Rs 750 laborer charge. Estimate the cost of coloring its walls and ceiling at Rs 120 per square meter. So क्वेसनमा चाहिँ एउटा रेक्टेङ्गुलर रुम दिएको छ र त्यसको dimension length, breadth, height 7 meter length, 6 meter width र 7 meter 5 meter height भएको एउटा रेक्टेङ्गुलर रुम रहेछ भने त्यो रुमलाई चाहिँ त्यो रुमको फ्लोरलाई कार्पेटिङ गर्न कति कस्ट लाग्छ भनेर सोधेको छ र पर स्क्वायर मिटरको कस्ट भनेको रुपिज 85 रहेछ र लेबरर चार्ज चाहिँ 750 रुपिज रहेछ। र अर्को चाहिँ त्यो रुमको वाल र सिलिङहरूमा चाहिँ कलरिङ गर्न कति कस्ट लाग्ने रहेछ भन्ने कुरा नि एस्टिमेट गर्न भनेर क्वेसनले भनेको छ। सो यसमा चाहिँ रेट अफ कस्ट कति दिएको छ, Rs 120 per square meter. So हामी यो प्रब्लमको सल्युसनतिर लागौँ। यसलाई हामी कसरी सल्भ गर्छौँ भन्दा हामीलाई यहाँ क्वेसनमा दिएको कुरा हामी पहिला नोट आउट गर्छौँ। सो हामीलाई दिएको छ length of room L हामीलाई दिएको छ 7 मिटर। त्यसपछि हामीलाई दिएको छ ब्रेथ अफ रुम बी दिएको छ 6 मिटर अनि finally height of room H दिएको छ 5 मिटर। अब हामीलाई चाहिँ फर्स्टमा यो रुमको फ्लोरलाई कार्पेटिङ गर्न कति कस्ट लाग्छ भनेर एस्टिमेट गर्नुपर्नेछ। सो रेट अफ कस्ट चाहिँ 85 पर स्क्वायर मिटर छ, त्यसमा लेबरर चार्ज Rs 750 छ। सो अब यो रुमको फ्लोरको कार्पेटिङको कस्ट निकाल्न चाहिँ हामीले पहिला यो फ्लोरको एरिया निकाल्नु पर्नेछ। सो हामी ए नम्बरको क्वेसन सल्भ गर्दैछौँ। हामीलाई एरिया अफ फ्लोर चाहिन्छ किनकि कार्पेट त फ्लोरको एरियामा ओछ्याइन्छ। सो यो फ्लोरको एरिया जति हुन्छ कार्पेटको एरिया त्यति नै हुन्छ, हामीलाई चाहिने कार्पेटको area. So area of floor भनेको एल इन्टु बी, यो रेक्टेङ्गुलर रुम छ, सो यसको एरिया भनेको एल इन्टु बी हुन्छ। सो यहाँ हाम्रो लेन्थ भनेको 7 मिटर छ, ब्रेथ भनेको 6 मिटर छ यो रुमको भने हाम्रो एरिया अफ फ्लोर, त्यो रुमको फ्लोरको एरिया आउँछ 42 meter square. So rate of cost per square मिटरको चाहिँ 85 लाग्छ भने अब यति 42 मिटर स्क्वायरको कति लाग्छ त भन्दा देयरफोर कस्ट अफ कार्पेट, कार्पेटको चाहिँ प्रति मिटर स्क्वायरको चाहिँ 85 रुपियाँ छ भने यति 42 मिटर स्क्वायरको कति पर्ने रहेछ त? एरिया अफ, यो भनेको area of floor into rate हुन्छ। एरिया अफ फ्लोर भनेको 42 मिटर स्क्वायर छ, रेट अफ कार्पेट भनेको रुपिज 85 छ। सो टोटल रुपिज कार्पेटको लागि मात्र कति आउने रहेछ त? रुपिज 3570 आउने रहेछ। सो कार्पेटको मात्र कस्ट चाहिँ यति लाग्ने रहेछ। अब यहाँ क्वेसनमा के भनेको छ, लेबरर चार्ज, यो कार्पेट त अब कोही मान्छे आएर ओछ्याइदेला, सो उसले चाहिँ आफ्नो चार्ज कति लिने रहेछ, 750 रुपियाँ लिने रहेछ। यसको मतलब हाम्रो कस्ट अफ कार्पेटिङ भनेको कार्पेटको कस्ट त हुने नै भयो प्लस लेबरर चार्ज पनि हुने भयो। Therefore cost of carpeting the floor with laborer charge, laborer charge सहितको हाम्रो फ्लोरलाई कार्पेटिङ गर्नको लागि कस्ट भनेको कति हुने भयो त? Rs 3570, यो चाहिँ कार्पेटको कस्ट प्लस हाम्रो लेबर चार्ज भनेको 750 थियो। सो यो जोड्दा टोटल खर्च चाहिँ कति हुने रहेछ त? रुपिज 4320। सो यो गिभन रुममा चाहिँ हामीले कार्पेट ओछ्याउनु पर्यो भने टोटल खर्च कति लाग्ने रहेछ? 4320 रुपैयाँ लाग्ने रहेछ। सो यो चाहिँ हाम्रो ए नम्बरको सल्युसन भयो। अब हामीलाई बी नम्बरमा सोधेको छ क्वेसनमा, estimate the cost of coloring its walls and ceiling at Rs 120 per square meter. So rate of coloring चाहिँ हामीलाई रुपिज 120 पर स्क्वायर मिटर दिएको छ भने त्यो रुमको वाल र सिलिङलाई कलरिङ गर्नको लागि टोटल कस्ट निकाल्नु पर्नेछ। सो हामीलाई बीमा चाहिँ वालको अब के निकाल्नु पर्यो त? एरिया निकाल्नु पर्यो फर्स्टमा। So area of four walls of room. So वालको area चाहिँ हामी कसरी निकाल्छौँ त? हामीलाई लेन्थ र ब्रेथ दिएको छ, रेक्टेङ्गुलर रुम छ, यसको हाइट पनि दिएको छ। अब वाल भनेको त यो चारैतिर हुने भयो। सो यो लेन्थबाट उठेको वाल र यो लेन्थबाट उठेको वालको एरिया चाहिँ सेम हुने भयो र यो ब्रेथपट्टिको लेन्थको यो ब्रेथपट्टिको चाहिँ वाल र यतापट्टिको ब्रेथपट्टिको वाल उठेको वालको एरिया पनि सेम हुने भयो। सो हामी के गर्छौँ, यो दुईटा वालको एरिया सेम हुन्छ। सो 2 इन्टु यो भनेको लेन्थ इन्टु हाइट हुन्छ। So 2 into length into height plus यो के हुने भयो त? 2 into breadth into height हुन्छ। यो यतापट्टिको लागि चाहिँ 2 into breadth into height. That means यसबाट हामीले 2h 2h चाहिँ कमन छ, यसलाई कमन लियौँ भने यहाँ ब्राकेटमा बाँकी रहन्छ L plus B. So यसरी चाहिँ हामी एउटा रुमको चारवटा वालको एरिया निकाल्छौँ। सो अब हामीसँग छ हाइट 5 मिटर, लेन्थ छ 7 मिटर प्लस ब्रेथ छ 6 मिटर। सो यहाँबाट चाहिँ area of four walls of room भनेको 130 मिटर स्क्वायर आउने रहेछ। अब हामीलाई चाहियो एरिया अफ सिलिङ। हामीलाई चाहिँ वाल र सिलिङमा कलरिङ गर्नको लागि कस्ट सोधेको छ। अब area of ceiling of room भनेको के हुन्छ त? सिलिङ भनेको त ठ्याक्कै यो फ्लोर र सिलिङ सेम हुन्छ। सो यसमा हामी के गर्छौँ, एल इन्टु बी, यसको एरिया भनेको यो is equals to 7 into 6, यो बराबर 42 मिटर स्क्वायर। यो चाहिँ फ्लोर र सिलिङको एरिया चाहिँ सेम हुन्छ। सो यसको पनि 42 मिटर स्क्वायर एरिया भयो। सो अब हामीलाई रेट अफ कस्ट कति दिएको छ? Colouring, rate of cost of colouring दिएको छ rupees 120 per square meter. So per meter स्क्वायरको चाहिँ 120 लाग्ने रहेछ भने हाम्रो टोटल एरियाको चाहिँ कति लाग्ने रहेछ? फोर वाल्स अफ रुम र सिलिङको लागि कलरिङ गर्न कति लाग्ने रहेछ? यसको लागि हामी टोटल एरिया निकाल्छौँ पहिला। Total area of four walls and ceiling यो is equals to 130 meter square plus 42 meter square, यो बराबर 172 मिटर स्क्वायर आउँछ। So total area four walls र सिलिङको चाहिँ 172 मिटर स्क्वायर आउने रहेछ। अब हामी चाहिँ कस्ट अफ कलरिङ निकाल्छौँ। Cost of colouring four walls and ceiling यो भनेको एरिया इन्टु रेट हुन्छ। सो एरिया दिएको छ 172 meter square into rate हामीलाई दिएको छ 120 रुपैयाँ पर स्क्वायर मिटर। सो यहाँबाट टोटल कस्ट आउँछ 20,640 रुपिज। सो हाम्रो total cost of colouring walls and ceiling is rupees 20,640 हुने रहेछ। सो यसरी चाहिँ हामीले मेन्सुरेसनमा हामीले युज गरेको एरिया निकाल्ने, पेरिमिटर निकाल्ने अथवा भोल्युम निकाल्ने कुनै पनि फर्मुला युज गरेर चाहिँ हामीलाई अब जस्तै कार्पेटिङ फ्लोर, कलरिङ वाल्स भनेर चाहिँ कस्ट एस्टिमेसन सोध्न सक्छ। सो यसरी चाहिँ हामीलाई के चाहिन्छ त्यो केसमा, एरिया चाहिन्छ कि पेरिमिटर चाहिन्छ कि भोल्युम चाहिन्छ कि, सो कन्डिसन हेरेर चाहिँ हामी एरिया, पेरिमिटर, भोल्युम निकालेर चाहिँ यसरी हामीलाई रेट दिएको हुन्छ। So rate into area, perimeter, volume गरेर चाहिँ total cost of colouring, carpeting, plastering, अब वाल्सहरू, सिलिङ, फ्लोरहरू जे पनि निकाल्न सक्छौँ। सो हामीले यसरी चाहिँ घरको दैनिकी कामकाजमा युज हुने, हाम्रो घरतिर युज हुने कुराहरूलाई चाहिँ मेन्सुरेसन युज गरेर यसरी कस्ट एस्टिमेसन निकाल्न सक्छौँ। सो यो प्रब्लममा चाहिँ हामीलाई एउटा रेक्टेङ्गुलर रुम दिएको थियो, यसको फ्लोरमा कार्पेटिङ गर्नको लागि कस्ट एस्टिमेसन र यसको वाल्स र सिलिङमा कलरिङ गर्नको लागि कस्ट एस्टिमेसन निकाल्नु पर्ने थियो। सो यसमा हामीले चाहिँ एरिया निकालेर सजिलै हामीले rate of cost into area गरेर चाहिँ कस्ट एस्टिमेसन निकाल्यौँ भने अब हामीलाई चाहिँ फेन्सिङ वायर, कम्पाउन्डलाई वायरले फेन्स गर्ने टाइपको प्रब्लम पनि आउन सक्छ, अनि अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउने टाइपको प्रब्लम पनि आउन सक्छ। सो यो सबैमा चाहिँ हामी मेन्सुरेसन युज गरेर चाहिँ प्रब्लम सल्भ गर्न सक्छौँ। यस्तै गरी अब जस्तै फेन्सिङ वायरमा हामीलाई चाहिन्छ पेरिमिटर, किनकि वायर भनेको पेरिमिटरको एलोङमा लगाइन्छ। सो यसरी यस्तो केसमा हामीलाई चाहिँ कस्तो कन्डिसनमा के चाहिन्छ, पेरिमिटर, एरिया, भोल्युम जुन छ हामीले मेन्सुरेसनमा पढेको भनेको यिनै पेरिमिटर, एरिया, भोल्युमहरूको मेजरमेन्ट पढेको। सो हामीलाई चाहिँ क्वेसनमा के दिएको छ त्यो अनुसारको हामी पेरिमिटर निकाल्नु पर्ने छ भने पेरिमिटर निकाल्छौँ, एरिया निकाल्नु पर्ने केस छ भने एरिया निकाल्छौँ र भोल्युम निकाल्नु पर्ने केस छ भने भोल्युम निकालेर चाहिँ हामी कस्ट एस्टिमेसनहरू फाइन्ड आउट गर्न सक्छौँ। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ नेक्स्ट टपिक स्टार्ट गर्छौँ।